हेलो गाइज, फेरि पनि स्वागत छ नयाँ भ्लगमा। बिहानबाट उठेर पढिरहेको छु अनि खानासाना खाएर भ्याएँ अहिले। अब फेरि पढ्न सुरु गर्दैछु। भ्लग बनाउने टाइमै मिलेको छैन अनि ठ्याक्क कोठामा मात्रै भइरहेको छ नि त भ्लग। अब आज त म जसरी पनि थोरै 10-15 मिनट भए पनि यसो बाहिर गएर हजुरहरूलाई केही देखाउने प्रयास गर्छु। सकेसम्म गरिरहेको छु। अब बाहिर जानै मिल्दैन त अब के गर्नु होइन। अब त्यही भएर चाहिँ म यस्तै भइरहेको छ भ्लग चाहिँ कोठा कोठामा मात्रै। हिजो पनि कोठामा मात्रै भयो भ्लग। अब जहिलेसुकै यस्तै हुनु त भयो भने ज्याउ हुन्छ। त्यही भएर आज चाहिँ म जसरी पनि जानेवाला छु बाहिर चाहिँ। अनि बाहिर यहाँ यो लेखनाथमा भएका कुराहरू चाहिँ म देखाउँछु। म चाहिँ यता पियुतिर बस्छु लेखनाथ। अब अहिले चाहिँ यहाँ पढ्न भनेर एकाएकी बिताइरहेको छु। अब चाहिँ भर्खर खाएर उम्केँ अनि अब खाएर एकछिन पढ्नुपर्छ। एक्जाम आइसक्यो, 2 गतेबाट हो, आज 27 गते हो। अनि गाह्रो छ, सब्जेक्ट पनि अलिक गाह्रो छ। त्यही भएर अलिकति प्र्याक्टिस बढी चाहिन्छ कि, नजान्ने भन्दा पनि प्र्याक्टिसै बढी चाहिन्छ कि यो सब्जेक्टमा चाहिँ। हुन त सबै सब्जेक्टमा त्यस्तै हो, तर यो सब्जेक्टमा चाहिँ अलि अलि बढी प्र्याक्टिस चाहिन्छ, नत्र न टाइम पुग्छ न राम्रो मिल्छ, क्वेसन नै मिल्छ, यस्तै हुन्छ। अब आज नि एकछिन गिटार बजाउनु पर्ला, अहिले भ्याएँ भने मात्रै। अब अहिले चाहिँ यस्तै छ। अब भाँडा पनि माझ्न छन् त्यहाँ, भाँडा पनि माझ्न छन्। अनि भाँडा पनि अहिले बेलुका माझ्छु। अब खाना पकाउने भन्दा पहिला एकछिन अलिकति पहिला चाहिँ भाँडा माझेर अनि गर्नु पर्ला। अहिले चाहिँ यस्तै छ। अब एकछिन पढ्छु है त म, अनि त्यसपछि नयाँ कुरा गरौँ ल। हेलो गाइजहरू, अहिले चाहिँ म यहाँ बाहिर निस्किसकेको छु यसो हजुरहरूलाई देखाउनलाई। अब हेर्न सक्नुहुन्छ है त। अहिले चाहिँ टक्क लगाएर यहाँ रमाइलो छ, भाइब राम्रो आइरहेछ। आज छिटै अलि उज्यालोमा बाहिर निक्लिन्छु भनेको चाहिँ भएन कि, त्यहाँ पढ्दा पढ्दै एकछिन अनि त्यो ल्यापटपमा अलिअलि त्यो काम थियो अलिकति, त्यो गर्दा गर्दै रात परि भयो। अहिले भए पनि यसो निस्किराखेको छु। अनि यस्तै छ गाइज अहिले। बाहिर निस्केर बोल्न पनि लाज लाउँछ कि मान्छे आउँदाखेरि त, औडै लाज लाउँछ कि, मोबाइल ठडाएको देख्दै लाज लाउँछ। यस्तै छ। अगाडिको सिन म देखाइदिन्छु, रुक्नु। रात परिसक्यो पुरै, भ्यू चाहिँ राम्रै छ तर अलि रात परेको लास्टै होइन। अब यतापट्टिको रोड पनि राम्रो बनाएको गाइज, हेर्न सक्नुहुन्छ, एकदम दामी छ कि रोड त है। अहिले लेखनाथतिरको रोडहरू चाहिँ उता पनि राम्रो बनाएको छ, बेगनास तालतिर जाने, अनि यो पनि राम्रो छ है छनलाई चाहिँ। साँझको बेला भएर होला गाडी पनि टन्नै हिँडिरहेको छन्। अहिले चाहिँ मैले फर्काइसकेँ टक्क लाएर। यस्तो यतापट्टि यस्तो पनि राखेको छ कि साइकल लेन जस्तो है, दामी बनाएको छ कि बाटो बनाउनु त।
याहू चाहिँ एकदम मजा आइरहेको छ गाइज। देख्न सक्नुहुन्छ यता बाटो यस्तो छ, पुरै मान्छेहरू आइरहेको छ। अब यहाँबाट चाहिँ नहर चोक आइसक्यो म। अब नहर चोकबाट तल जान्छु। नहर चोक आइसकेँ। अब म फेरि घर जाँदैछु। अब केही छैन, अहिले सामान मगाउनु थियो, तरकारीहरू सबै पसल डटकोमा मगाइसकेँ। अनि जय श्री राम, जय श्री राम। दामी छ गाइस मन्दिर चाहिँ। बस पनि हाम्रो आइसकेको छ। बस यहाँ चटपट खाने, चटपट पानीपुरी पसल चाहिँ यहाँ छ। ए अँधेरो भएर केही पनि देखाउनु पाइनँ कि मैले चाहिँ, केही पनि देखाउनु पाइनँ, आफ्नो मुख पनि देखिने क्या नि हो। यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो छ पछाडि चाहिँ। अहिले चाहिँ म अब घर आउनु लागिसक्यो, अहिले पछि देखाउँछु है त म। घर आइसकेको गाइज। हो यो चाहिँ हाम्रो घर है, यो उता पल्ला छेउ हो, यो चाहिँ अर्को उतापट्टिको। हिजो त दामी लाइट बल्दै आएको बलेको थिएन त। यस्तो छ हाम्रो घरको अगाडि चाहिँ। हाम्रो कुकुर भाइ यहाँ छ नि, मलाई लैजान्छ कि घुमाउन भनेको छ नि, तर मैले लैजान्न अहिले, भोलि लैजाउँला भोलि। अब यसलाई चाहिँ भोलि ल र भोलि लगेको भ्लग हाल्छु यसलाई चाहिँ। आत्ति चाहिँ यहाँ चाहिँ ए गोड दिन्छ यसले चाहिँ टक्कै लगाएर। बाई बाई, भोलि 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 भाइ भोलि। ए लैजा लैजा हुन्छ, भोलि लैजान्छु भोलि। जहिलेसुकै भ्लग हुन्छ फेरि भोलि कुकुरलाई लगाएको भ्लग है त गाइज। ल ल गाइज, आजलाई चाहिँ यति नै भयो। ल कस्तो भयो हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला हामीलाई नि। हस् है त, बाई बाई। एन्ड फर कुकुर।